हामी चाहिँ ट्याक्क लाएर खाजा खान आँटेको गाडीमा होइन, अब यहाँ केही नपाउनु।
मासु चिउरा।
खसीको। कमेन्ट गर्नुभएको थियो कि कमाइ के कति हुन्छ भनेर। कमाइ चाहिँ अब कसरी भन्ने साथीहरू, किस्ता तिरेर। साथीहरू, हामी चाहिँ यति बेला ट्याक्क लाएर पत्लै आइसक्यौँ होइन। हाम्रो चाहिँ यात्रा रहेको छ गोर्खा होइन, ट्याक्क फिनामसम्मको। अनि यो चाहिँ हाइवे, अन्त चाहिँ बाबाले ड्राइभ गरिरहनु भएको छ। ट्याक्क लाएर सरर यात्रा भइरहेको छ। हाम्रो गाडी चढन नानी सँगै जाउँला। यो नयाँ खालको लाइट बलेछ, जे होस् दामी पाराको।
इन्डियाको झन्डा बनाएको।
इन्डियाको त हरियो हुन्छ नि।
नेपालको त।
यति बेला चाहिँ हामी चुरेमाईको उकालो चढ्दैछौँ होइन, ट्याक्क लाएर चुरेमाई। लोड ज्यादा कम हुँदा त मस्तसँग उइँ गरेर हिँडिन्थ्यो होइन गाइज। आज त 9 टन, 9.5 टन माल भएछ त। बिस्तारै होइन, अब 10 टन भनौँ, कति ढाँट्नु होइन। भाले गाडी हो, जति माल पाए पनि हाल्न छोडिँदैन गाइज। चुरेको उकालोमा यस्तो बिस्तारै होइन, एक नम्बर लाएर हिँडिरहेको छु, किन भन्दाखेरि त्यो बार जग्गाले डिस्टर्ब गर्थ्यो। अब दुई नम्बर के लाउनु, फेरि माल अलि बढी छ भनेर बिस्तारै होइन। अब एक नम्बर उता माथि पुगेपछि सकिहाल्छ, त्यही भएर बिस्तारै हल्का थिचेर हिँडिरहेको छ। गोरेटो गाउँको हेर्दैन हेर्ने उकाली लागेको हरिणको चाल हो वाचन। हामी चाहिँ साथीहरू यति बेला टिकौरीको जङ्गलमा छौँ है, चलाएर। यात्रा गोर्खा। साथीहरू, यति बेला ट्याक्क लगाएर आइसकेको छौँ गोर्खा होइन, देख्न सक्नुहुन्छ गोर्खामा यात्रा हुँदैछ। अनि हामीलाई चाहिँ उयो ट्र्याक्टरको पछि पछि लागेर जाँदैछौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ 4-5 किलोमिटर अझै जानुपर्छ। भिडियो अन्तिमसम्म हेर्नु होला, जाँदा नदेखाए पनि फर्किँदा देखाउने छु अवश्य पनि। साथीहरू, हामी चाहिँ ट्याक्क लगाएर अहिले गोर्खा बजार, हरमटारी बजारबाट ट्याक्क माथिको होइन उकालो, अनि यो चाहिँ तपाईँहरूको फिनाम हुँदै धादिङ आरुघाट जाने पनि यो बाटोबाट पुग्दो रहेछ होइन। अनि यो चाहिँ तपाईँहरूको गोर्खा जिल्लामा चाहिँ बढी आरुघाट पर्छ अरे होइन। अनि तपाईँहरूको अरू धादिङमा चाहिँ अलिक कम छ अरे भन्ने कुरा मैले सुन्नमा आएको थियो। अब यो कुरालाई चाहिँ म आधार मान्दिनँ, किन भन्दा आफूलाई थाहा नभएको कुरा होइन। तर कुरा बुझ्दाखेरि चाहिँ यो बाटो तपाईँहरूको धादिङ पनि पुग्दो रहेछ होइन। धादिङ बेसी बाटो चाहिँ त्यो एउटा उकालो चाहिँ हराम उकालो रहेछ, अरू त बाटो राम्रै छ होइन। देख्दाखेरि चाहिँ तपाईँहरूको दामी छ है।
हरमटारीको उकालो हो।
हरमटारीको एउटा उकालो चाहिँ डेन्जर उकालो रहेछ है गाइज। 10 टन लिएर चाहिँ तान्ने गाडी चाहिँ तान्ला होइन, नतान्ने त अब फेरि अड्केला पो जस्तो लाग्यो त मलाई त यत्रो बाटो हिँडेको हिसाबले होइन। ल हेर्दै गर्नु होला। हामी चाहिँ यति बेला अहिले आइसकेको छौँ गोर्खाको फिनाम भन्ने ठाउँमा होइन। देख्न सक्नुहुन्छ सन्ध्या किराना स्टोर फिनाम। दामी पाराको यात्रा भइरहेको छ। एकदमै बाटो चाहिँ उकालो छ, हरमटारीको उकालो डेन्जरै उकालो हो होइन। अनि यो बाटोमा यात्रा गर्दा चाहिँ एकदमै तपाईँहरूको तान्ने गाडी छ मात्रै आउनु होला, नत्र भने 10 टन हालेर तान्दैन होइन। डेन्जर उकालो लाग्यो मलाई त। मलाई अब त्यो नयाँ आएर पनि होला होइन, फर्केर जाँदाखेरि अब एक दुईचोटि बानी लाग्छ नि त। बेला छौँ धुनीबेसी होइन, धुनीबेसी गोर्खा होइन, ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। दाइ कस्तो मौसम जाडो जाडो छ नि होइन, अलिअलि पानी परेर ल्याङ भइरहेको छ साथीहरू होइन। माल लिएर आएको हामीले चाहिँ देख्न सक्नुहुन्छ होइन। यता चाहिँ ट्र्याक्टरमा पल्टी गर्नुपर्ने, अब यहाँभन्दा उता हाम्रो गाडी जाँदैन अरे, त्यही भएर दाइहरूले आफै ट्र्याक्टर लिएर आउनु भएको छ। माल चाहिँ हाम्रो यो 9600 किलो हो होइन, 9 टन 600, 100 किलो बेसी थियो। यस्तो मजा साथीहरू, कहिले तराईमा गर्मी होइन, कहिले पहाडमा चिसो होइन। लाइफ भनेको जिउन जान्नुपर्छ कि मेरो विचारमा होइन। घुम्ने हो, एक्सप्लोर गर्ने हो बेलामा होइन। तपाईँहरूलाई केही कुरा नयाँ देख्यो भने देखाउने हो होइन, के छ र, यस्तै छ है। हामी चाहिँ ट्याक्क लाएर खाजा खान आँटेको गाडीमा होइन। अब यहाँ केही नपाउनु
मासु चिउरा।
खसीको भनेर भन्दिनँ म होइन। लगाइज कस्तो हुन्छ हेरौँ है यो।
हाम्रो पहिलो।
कस्तो हुँदो रहेछ होइन, ट्राई हानौँ के के हुँदो रहेछ भने चाहिँ सबै चिज छ जस्तो छ। बक्स चाहिँ यसमा छ जस्तो।
चिउरा यसमा रहेछ, भटमा ए के छ, अचार पनि रहेछ। पिरो बनाउनु यसलाई च्यातौँ न। आजको खाजा चाहिँ हाम्रो होइन, अनबक्सिङ हान्दैछु म। तपाईँहरूको चिउरा रहेछ यहाँ, चिउरा चाहिँ झ्यापै दिएर रहेछ यार, जे होस्। अब यो चाहिँ यतै राखौँ होइन, फोहोर बाहिर नफेलौँ हामी। यो देखाउनु त बक्स चाहिँ
हुन्छ। कहिले पकाएको ढोडे परिसकेको छ।
मिठै छ जस्तो है जाने। अलिक माथिबाट देखाउनु न। चिउरालाई पुग्ने गरेर ग्रेभी दिएको रहेछ, तर
यसमा चिल्लो गाडीमा नलाओस्।
ट्राई चाहिँ हान्ने त हेर्नु,
ग्रेभी हाल्न।
ग्रेभी भइसक्यो। यो त देखाउनु त, भटमास पनि हालौँ न होइन, ट्राई हानौँ एकचोटि।
यो हाल्न।
त्यो के अचार जस्तो छ एकछिन देखाउनु, क्यामेरा देखाउनु न
अचार छ र माथिबाट सरेर
एकछिन रोक्नु न एकचोटि, यत्तिकै खाउँ। गाइज let me try होइन, यता देखाउनु न।
खैले नि त टेस्ट गर्नु भएन।
मिठै रहेछ,
खै त
केही नपाउने ठाउँको लागि चाहिँ सही रहेछ यार, तर होइन त दामी रहेछ यार मासु यार। साथीहरू हामी चाहिँ लागिसक्यौँ खाली गरेर होइन गन्तव्यतिर।
ए यसमा कति करोडाको भन्थ्यो।
हामी चाहिँ ट्याक्क लाएर गोर्खा खाली गरेर फर्किँदैछौँ होइन। अनि यो चाहिँ आयुर्वेदिक चोक भन्दो रहेछ। अनि हामी चाहिँ अस्पताल चोकबाट मासतिर गएको थियौँ
यहाँ
फिनाम भन्ने ठाउँमा। आयो गोर्खा रे यस्तै छ बाटो चाहिँ, अब साँघुरो छ। राति आउँदा चाहिँ बाटो एकदम सुनसान हुन्थ्यो होइन, तर अब अहिले चाहिँ बाटो एकदमै भिडभाड हुन्छ। यो बाटो चाहिँ किन भन्दा बाटो साँघुरो भएको कारण त्यस्तो विधि भिडभाड पनि हुँदैन। तर राति चाहिँ तपाईँहरूको जम्मा दुईवटा ट्याक्सी भेटाएको थियौँ हामीले लक्ष्मी बजार आउँदासम्म। अब अहिले चाहिँ स्वाभाविक कुरा हो, 20-22वटा 25वटा 30वटा भेटिहाल्छ होइन। तपाईँहरूको यतातिर चाहिँ पेट्रोल पम्पहरूको सुविधा राम्रो छ होइन। अनि एउटा एसएमएल चाहिँ तपाईँहरूको यहाँ पनि छ होइन। यो गाडी चाहिँ हाम्रोभन्दा पुरानो एसएमएल हो है, देख्न सक्नुहुन्छ। हामी पारामा एसएमएल जोन। ल तपाईँहरूलाई बाटोको दृश्य देखाउँदै यात्रा गराउनेछु होइन। भिडियो मन पर्दैछ भने अन्तिमसम्म हेर्नु होला। यस्तो छ है अलिअलि झरी, अब यो बर्खाको बेला एकदमै झरी परेको छ, देख्न सक्नुहुन्छ होइन। ए झरी नझरी देऊ न त्यसरी, गुराँस फुलले लेखैमा माया बस्ने देशैमा। हामी चाहिँ पहिलोचोटि गोर्खा आउँदा चाहिँ होइन कहाँ जाने कहाँ जाने भनेर चाहिँ यहाँ आएर सोधेको थियो होइन। यो ठाउँ अहिले पनि याद आउँछ होइन। यस्तो छ बाटो चाहिँ, साँघुरो भए पनि गाडीको चाप अलिक कम हुन्छ यो बाटोमा।
हामी चाहिँ ट्याक्क लगाएर खाना खान आँटेको होइन, 12 किलोमा। कस्तो भयो खाना, ठिक छ? दामी। बेला आफू खैरेनीमा आइसक्यौँ साथीहरू होइन, ट्याक्क लगाएर आफू खैरेनी, आफू खैरेनी होइन। अनि त्यो पुलमा चाहिँ भिडियो बनाउन आँटेको थिएँ, तर मैले सिधा बनाएर भिडियो खिचेँ टिकटकमा हाल्नलाई होइन। दामी भिडियो आएको छ। अनि हामीले चाहिँ
709 रहेछ, कति फुट आयो यार त्यो?
14 फुटै हो। यहाँ चाहिँ गैँडा निस्केको रहेछ होइन, अनि गैँडा हेर्न जान थालेको। कहाँ छ यार? ओ त्यहीँ रहेछ हौ। ल देख्न सक्नुहुन्छ गैँडा होइन। यहाँ देखिरहेछ गैँडा गैँडा गैँडा। साथीहरू हामी चाहिँ यति बेला मकवानपुरको हेटौँडा बजारमा आइसक्यौँ होइन, खाली गरेर पनि ट्याक्क लगाएर दामी पाराको यात्रा मजाले भइरहेको छ। यो चाहिँ तपाईँहरूको बुद्ध चोक होइन, अनि यहाँ चाहिँ बुद्ध भगवानको शालिग रहेको हुन्छ। Buddha was born in Nepal guys, Buddha was born in Nepal. एकदमै ठुलो पानी पऱ्यो है साथीहरू, एकदम ठुलो। डेन्जर पानी पऱ्यो त।
मुसलधारे।
के अरे?
मुसलधारे।
साथीहरू अहिले चाहिँ ट्याक्क लाएर हिजो चाहिँ म यति बेला ठ्याक्कै घर आइपुगेको थिएँ। अनि हिजो त निन्द्रा लागेको थियो होइन, किन भन्दा ब्याक टु ब्याक टिप हानिरहेको थियौँ, त्यही भएर निन्द्रा लागेको थियो। अनि सुतिहाल्यौँ। अनि आज चाहिँ ट्याक्क भ्लग एडिट गरिसकेँ मैले। अनि अब चाहिँ तपाईँहरूलाई अपलोड गरेर आजै म अपलोड गर्नेछु होइन। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि कमाइ के कति हुन्छ भनेर। कमाइ चाहिँ अब कसरी भन्ने साथीहरू, किस्ता तिरेर जोस पुग्छ भनौँ न होइन, मजाले पुग्छ, त्यस्तै छ कमाइको कुरा गर्दा चाहिँ। अनि तपाईँहरूको अब गाइडलाइन भनेको यो बर्खाको बेला चाहिँ एकदमै टिप लाग्दैन होइन। अब हाम्रो अस्ति काठमाडौँ पुगेर आयौँ, काठमाडौँ पुगेर आउने दिनै लोड गरेको हो, त्यो दिन घर आइपुग्ने बित्तिकै लोड गरेको, त्यहाँबाट गोर्खा गयो ननस्टप होइन। अनि हिजोबाट लोड भएको छैन, आज गाडी लोड भएन, भोलि के हुन्छ बर्खाले गर्दाखेरि ग्यारेन्टी हुँदैन होइन, त्यही भएर टिप पाएको बेलामा कुद्नुपर्छ। कमाइ जे होस् ठिकठाकै हुन्छ होइन, त्यस्तो विधि पनि हुँदैन, नहुने भन्ने पनि हुँदैन, आएको बेलामा खट्नुपर्ने हुन्छ, त्यस्तै छ होइन। कमाइको पुरै भिडियो चाहियो भने चाहिँ तपाईँहरूलाई म अब चाहिँ मैले साउन 1 गतेदेखि पुरै लेखेर तपाईँहरूलाई साउनको 30 गते सबै भन्ने छ होइन, कहाँ कहाँ गयो, कति कति टिप लाग्यो, के कति बचत हुन्छ, के कति खर्च हुन्छ भनेर। अनि हामी चाहिँ यहाँबाट नजिकैबाट गएको, यहाँ चपुरबाटै भनौँ होइन, गोर्खा पुगेर आइयो। गोर्खा बजारबाट तपाईँहरूको 8 किलोमिटर माथि रहेछ फिनाम भन्ने ठाउँ होइन। हामी चाहिँ फिनाम गएको थियौँ, ब्लग हेरिहाल्नुभयो होला। ठ्याक्क हामीले फिनाममा अब त्यही गोठको छेउसम्म गयौँ, त्यहाँबाट तलतिर गाडी नजाँदो रहेछ, त्यहाँ खाली गरेर फर्क्यौँ होइन। अब त्यहाँको टिप भइरहन्छ, फेरि पनि तपाईँहरूलाई भ्लग देखाउने नै छ होइन। अर्को भ्लगमा भेटौँला। अब कहाँ जान्छौँ त? तपाईँहरूले योभन्दा अगाडि काठमाडौँ गएको भ्लग पनि मैले अपलोड गरेको छुइनँ होइन, किन भन्दा अब रिसेन्टकै हालौँ भनेर। अर्को भ्लग चाहिँ काठमाडौँको आउँछ होइन, भोलि नभए पर्सि। अनि अर्को भ्लगमा भेटौँला। हस् त, धन्यवाद। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो, लाइक चाहिँ सब्सक्राइब गर्नु होला होइन, अवश्य पनि। अर्को भ्लगमा भेटौँला, कमाइ के कति हुन्छ त्यति बेलै कुरा गरौँला होइन, छँदैछौँ। हस् त, धन्यवाद, bye, love you all guys.